भेरीको नदी पनि बबालै छ फेरि, यहाँ खतरा ठुलो छ, हेर्नु त, आहा, कस्तो डर लाग्दो। गुड मर्निङ एभ्रिवान, आशा छ हजुर सबैजना एकदमै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। स्वागत छ फेरि पनि आज नयाँ भ्लगमा। आज चाहिँ हामी दैलेख जिल्लादेखि अनि सल्यान कुपिन्डे ताल हेर्नको लागि अनि आज हामी बिहानै 5 बजी उठेर जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो गाडी पनि रेडी भइसकेको छ, हाम्रो गुरुहरू पनि चट्टाइसक्नु भएको छ बिहान बिहानै। हामी चाहिँ आज स्मार्ट इन्स्टिट्युटबाट अनि जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिन नबिर्सनु होला। र यति बेला चाहिँ हामी स्मार्ट इन्स्टिट्युट अगाडि आइसकेका छौँ, डेकेन्द्र चोक। अब चाहिँ हाम्रो यो स्मार्ट इन्स्टिट्युटको अनि स्टुडेन्टहरू पनि बसिसक्नु भएको छ यहाँ। अनि अब चाहिँ हामी जानको लागि तयारीमा छौँ यति बेला। अनि हामी चाहिँ यहाँ दैलेखको मेन बजारमा छ, देख्न सक्नुहुन्छ हजुरहरूले। दैलेखमा चाहिँ राम्रोसँग अझै उज्यालो चाहिँ भइसकेको छैन है। ल, अब चाहिँ हामी डेकेन्द्र चोकदेखि अगाडि बढिसकेका छौँ यति बेला।
केही बोल्न चाहिनँ।
दैलेखमा चाहिँ अझै पनि उज्यालो भइसकेको छैन है। रमाइलो भएको छ यहाँ। यति बेला चाहिँ हामी साडु बजार आइसकेका छौँ। साडु बजारमा अझै पनि राम्रोसँग उज्यालो चाहिँ भएको छैन, कुहिरो अझै लागिरहेको रहेछ। अब चाहिँ हामी सुर्खेतर्फको बाटोतिर गइरहेका छौँ यति बेला। अब चाहिँ हामी डुङ्गेश्वर बजारमा पुगिसकेका छौँ। डुङ्गेश्वर बजार देख्न सक्नुहुन्छ हजुरहरूले, रमाइलो छ जस डुङ्गेश्वर बजार। हामी चाहिँ अहिले साबी होटलमा छौँ नास्ता खानको लागि। अनि त्यहाँ नास्ता चाहिँ रेडी हुँदैछ। अनि यता चाहिँ हाम्रो दिजु आज खुसीले खुट्टामा के अरे भुइँमा खुट्टै छैन। अनि यता चाहिँ हाम्रो प्रेम सर भन्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो महेश सर आज एकदमै ह्याप्पी हुनुहुन्छ। ल।
यति बेला चाहिँ हामी अब लादेमा आइसकेका छौँ। यहाँ चाहिँ थोरै हाम्रो ब्रेक लिएर अब फेरि हामी अनि बसमा जाँदैछौँ। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ चाहिँ टन्नै। जस रमाइलो भइरहेको छ यहाँ आजको यात्रा। अनि यहाँ लादेको ठाउँ फेरि बवालै रहेछ। यति बेला चाहिँ हामी सुर्खेतमा आइपुगेका छौँ। यति बेला चाहिँ हामी चुप्रा बजारमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ चुप्रा बजार चाहिँ यस्तो छ है। सो गाइज, अब चाहिँ हामी सल्यानतर्फ हिँडिरहेका छौँ। हाम्रो गाडी चाहिँ अगाडि छ। हामी कुन ठाउँमा छौँ भन्ने कुरा चाहिँ मलाई थाहा भएन ट्याक्कै। अब यहाँ कसलाई सोधिने यहाँ सुनसान जङ्गलमा। तर बाटोको कन्डिसन यस्तो बवाल छ नि यता, हेर्नु त, चट्ट शान्त ठाउँ, बवालै छ है ठाउँहरू चाहिँ, मतलब बाटो चाहिँ बवाल छ यहाँको। ओ बेरीको फुल, बेरीको फुल।
पनि बवालै छ फेरि, यहाँ खतरा ठुलो छ हेर्नु त, आहा, कस्तो डर लाग्दो।
फेरि पछि भिवाल मोबाइल। हामी हेर्नुहोस् दर्शकवृन्द।
बाँच्नु नै छैन त यार। अब चाहिँ हामी कुपिन्डो तालको नजिक नजिक आइसकेका छौँ। यहाँदेखि अब 1 किलोमिटर छ भन्ने चाहिँ हाम्रो सुनाइमा आएको छ। अब चाहिँ हामी अगाडि जाँदैछौँ कुपिन्डो ताल हेर्नको लागि। हामी एकदमै आतुर छौँ आज। ल फाइनली अब चाहिँ हामी कुपिन्डो ताल आइपुगेका छौँ। सल्यान जिल्लामा छौँ हामी चाहिँ यति बेला। हामी भर्खर मात्र आइपुग्यौँ। अनि यता चाहिँ हाम्रो साथीहरू यता हुनुहुन्छ भने हामीले अघिदेखि पर्खेर अनि लामो सफरपछि अनि यसैलाई हेर्नको लागि हामी हिँडिरहेका थियौँ। जे होस् एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अझै हेर्दै जानु होला, म अझै अरू दृश्यहरू पनि देखाउनेछु यहाँको। एकदमै रमाइलो छ है गाइस। यताको यो ठाउँहरू पनि बबालै छ, रोडहरू पनि एकदमै ठिक रहेछ है, ठिक छ एकदम। हामी चाहिँ यो कुपिन्डो दह हेर्नको लागि दैलेख बजारदेखि बिहानी 5 बजेदेखि 5:30 बजेदेखि चाहिँ हाम्रो यात्रा सुरु भएको थियो। अहिले ट्याक्कै 3:30 बजे हामी यहाँ आइपुगेका छौँ। यात्रा लामो भयो नि, जे होस् रमाइलो छ, एकदमै रमाइलो छ। यहाँ आइसक्यो भने छुट्टै संसार देख्नुहुन्छ हजुरहरूले, छुट्टै आनन्द छ यहाँको है। हजुरहरू पनि आउनु होला एकचोटि। हामी चाहिँ अब बोटिङको लागि अनि तयारी हुँदैछौँ। यहाँ पैसाहरू कलेक्सन गर्ने कामहरू भइरहेको छ यति बेला। अब चाहिँ हामी चट्ट यहाँ सकिसकेर पैसा कलेक्सन भइसक्यो भने हामी चाहिँ सिधा उता गएर त्यहाँदेखि गइन्छ गाइस घरतिर। हेलो महेश सर, ओए ब्रो, कस्तो भयो यात्रा? यात्रा कस्तो भयो? ल अझै रमाइलो गर्नुपर्छ, टाइम अझै छ है, अझै टाइम छ, अझै वाइल्ड रमाइलो गर्न चाहिँ बाँकी नै छ। हाम्रो चाहिँ बोटिङको लागि अलिकता टाइम लाग्ने भए हुनाले हामी अहिले जस रमाइलो गरेर आएको छौँ। जस रमाइलो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नु त यहाँ कस्तो राम्रो छ हाम्रो कुपिन्डो ताल, कुपिन्डो कि कुपिन्डो ताल चाहिँ। यहाँ त्यहाँ बोटिङ पनि भइरहेको छ अनि एकदमै बबाल छ यहाँको भ्यूहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले, मजाले हेर्नु होला भिडियोलाई अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला हजुरहरू पनि। अनि यदि आउँदै हुनुहुन्छ भने उही यताको रोडदेखि आउनु होला। ओके, अब चाहिँ हामी रेडी भइसकेका छौँ। अब चाहिँ हामी चट्ट पल्लो छेउ गइन्छ, पल्लो छेउदेखि वल्लो छेउ आइन्छ। आज रमाइलो। ल, आज चाहिँ हाम्रो घुम्ने काम जस रमाइलो भयो, रमाइलो भएर पनि रहेको छ। अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ सायद। आज कुपिन्डो दह चाहिँ एकदमै रमाइलो रहेछ। मेरो चाहिँ पहिलोचोटि, जस रमाइलो भयो, रमाइलो छ। र म हजुरहरूलाई एकचोटि के भन्न चाहन्छु भने हजुरहरू बाहिर बाहिर घुम्ने इन्ट्रेस्ट राख्नुभन्दा एकचोटि आफ्नै ठाउँतिर घुमिदिनु होला। हाम्रै कर्णाली प्रदेशमा रहेको कुपिन्डे तालमा चाहिँ आउनु होला भन्न चाहन्छु। र त्यसको लागि हजुरहरू यहाँ आउँदै हुनुहुन्छ भने आउनुभन्दा अगाडि चाहिँ मेरो भिडियो हेर्न नबिर्सनु होला। ल, अब हामी पनि एकदमै रेडी पोजिसन, ए बिस्तारै नाकमा हान्नु। हामी पनि अब एकदमै रेडी पोजिसनमा छौँ यति बेला। अब अगाडि बढ्दैछौँ हामी। ल ल ल, धकलिदिनु धकलिदिनु। ल, यता हाम्रो एउटा टिम गइसक्नु भएको छ, जाँदै हुनुहुन्छ। अर्को टिम चाहिँ अगाडि पुगिसक्नु भयो। अब हाम्रो टिम पनि अब गयो अगाडि। ल ल ल ल, हिँड्यो हिँड्यो हिँड्यो। ए पानी पर्यो के, पानी पर्यो।
यहाँको चाहिँ पण्डितले भन्नुभएको छ। अब हामी चाहिँ यहाँ बिचमा छौँ। एकदम यसको चाहिँ लम्बाइ चौडाइ एकदमै चाख्लो छ र गहिराइ पनि एकदमै धेरै छ। त्यस कारणले हजुरहरूले चाहिँ आएर एकचोटि यो कुपिन्डे दहमा आएर आनन्द लिनुहुन।
ल गाइज, हाम्रो हजुरको सिमल सर सुतिसक्नु भएको छ है। सब्सक्राइब कम भयो भनेर सुतिसक्नु भएको छ, त्यो भएर सब्सक्राइब गर्ने काम।
टाइम चाहिँ एकदमै सीमित छ हामीसँग, 4 बज्न लागिसक्यो। हामी फेरि आज दैलेखसम्म नै हाम्रो यात्रा हुने भएको हुँदा अब चाहिँ हामी जानुपर्छ। र भिडियो हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला। र गाइस, अब चाहिँ हाम्रो आजको भ्रमण एकदमै राम्रो भइसकेको छ। हाम्रो अवलोकन गर्ने काम पनि एकदमै राम्रो भयो, एकदमै खुसी लाग्यो। फर्स्ट टाइम नयाँ अनुभव पनि भयो नयाँ ठाउँमा आउँदै गर्दा। आज एकदमै ह्याप्पी छु म। अब चाहिँ हामी जानुपर्ने हुन्छ दैलेखतिर। हाम्रो टाइम चाहिँ एकदमै सीमित छ। हेर्नु सक्नुहुन्छ यस्तो बवाल छ ठाउँहरू, एकचोटि आइबक्सेला हजुरहरू पनि है, बवालै छ ठाउँहरू। आउने चान्स मिलेसम्म चाहिँ यस्तो अवसर आयो भने यता चाहिँ आउनु होला एकचोटि। यो चाहिँ हाम्रो सल्यान जिल्लामा छौँ हामी है त्यो बेला। ओके, हामीले चाहिँ यहाँ सल्यानमा वाइल्ड रमाइलो गऱ्यौँ। अनि अरूले के गरेँ थाहा भएन, मैले एउटा केरा खाएँ। अनि यस्तो धेरै सपिङ गरेर यहाँ सपिङ गरिसकेँ मैले।
लड्छ धेरै बहिनीहरू छ नि, एउटा बहिनी त्यहाँ उभिन्छन्।
अनि त्यहाँ एकजना हाम्रो बहिनी हुनुहुन्छ त्यहाँ, सुषमा बहिनी।
हाई गरिदियो बहिनी।
यता चाहिँ सोल्टिनी हुनुहुन्छ हाम्रो, मणिका ठुल्दाई हाम्रो। ल कसैलाई ज्याकेट चाहियो भने भन्नु होला है, म यहाँ मिलाएर दिन्छु यो जम्मा 500मा। यो अब चाहिँ हाम्रो साथीहरू यहाँ चट्ट खाना खाँदै हुनुहुन्छ। कस्तो खाना? ल थपी थपी खाने, टन्न मोटाउने है, जिङ्ग्रिङ्ग मोटाउने, टन्न खाने जिङ्ग्रिङ्ग मोटाउने। प्रेम सर, प्रेम सर सुन्दैनन्, भातमा छ ध्यान फेरि। ओके, अब चाहिँ हामी हाम्रो घुम्ने काम चाहिँ लगभग सकिसक्यो। हामी चाहिँ आफ्नो गन्तव्यमा आएर अब फेरि हामी दैलेखतर्फ जाँदैछौँ। अब चाहिँ हामी दैलेखतिर जान्छौँ। भिडियो जस्तो लाग्छ त्यस खालको प्रतिक्रिया दिन नबिर्सनु होला। धन्यवाद।